दर्शकबिन नमस्कार। चैत 15 गते दुर्गा प्रसाईको आमाले दुर्गा प्रसाईलाई टीका लगाउँदै गर्दाको यो दृश्य हेर्नुहोस्। दुर्गा प्रसाईको 84 वर्षीय आमाको आँखाबाट आँसु झरेको दृश्य, दुर्गा प्रसाईले आमाको हातबाट दही खाएर शुभ साइत पारेको दृश्य र निस्किँदै गर्दा आज मलाई के हुन्छ भनेर उनले पहिले नै जानकारी दिएको यो भिडियो पनि हेर्नुहोस्। दर्शकबिन, यो भिडियोमा हामीले दुर्गा प्रसाई घरबाट निस्किँदादेखि कार्यक्रम स्थल पुग्दासम्मको पुरा भिडियो राखेका छौँ। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
आमा, छोरालाई आशीर्वाद के छ आमा? यति बेला संसारभरबाट हजुरलाई हेरिराख्नु भएको छ होइन?
कस्तो आशीर्वाद
अब यो देशको उन्नति प्रगति गर्दै लैजाओस् मेरा छोराले,
आमा दही खुवाइदिनु,
हजुर,
सबैले भन्दा पनि सबैले भन्दा
आमा दही खुवाइदिनु,
आमा र भाउजूको हातबाट
समातेर खाए बाबा
गुरुको हातबाट पनि
ल, धेरै काम हो, धेरै
दुर्गाको।
ग्रहण गरेर अगाडि बढ्नु भएको
काम हो। ल
यो गुरुको
छ दुर्गा
ल
हातबाट आध्यात्मिक दही किन खुवाइँदैछ हजुरले मिडिया कर्मीहरूले पनि विचार गर्नुहोला।
प्रसाईका छोरालाई।
अब आमालाई चाहिँ मेरो कुरा के भने तपाईँको छोरो जितेर आउँछ,
गुरु गोरक्षनाथले पृथ्वीनारायण शाहलाई दही खुवाएर विश्व विजयका लागि दही खुवाएको थियो र नेपाल एकीकरण भएको थियो,
धन्यवाद।
तपाईँको छोरोले जितेको भनेको देशले जितेको हो,
त्यही सायद हामी अहिले गर्दैछौँ।
देशले जितेको, मेरा छोराले जिते होइन, देशले जितेको।
देशले जितेको।
होइन, बकासुरहरूले देश लुटे, बकासुरहरूबाट यो देशलाई उन्मुक्ति गराउन दुर्गा प्रसाईलाई, दुर्गा माताको,
खाइदिए सबै खाइदिए।
विजयी भव, विजयी भव, विजयी भव।
पाथिभरा माताको र हाम्रो आदिदेव काना अङ्कलको सबैको कृपा छ, आशीर्वाद छ।
विजय भव, विजय भव, विजय भव, भगवान्ले रक्षा गरून्।
त्यो अदृश्य हो यो कृपा चाहिँ त्यसरी बसेको हुन्छ।
ल अब दाइ, हामी 80 साल मङ्सिर 7 गतेको कार्यक्रममा जाँदै गर्दा तपाईँले छोरीको हातबाट सगुन ग्रहण गरेर आशीर्वाद लिएर जानुभएको थियो। आज आमाको हातबाट जाँदै हुनुहुन्छ, कसरी छोरीलाई सम्झिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ?
त्यही त मैले यो अभियानै सुरु गरेको, यो देशमा उच्च शिक्षा हासिल गर्न नपाउने छोराछोरीहरूले,
हजुर
युवाहरू विदेश पलायन हुनुपर्ने, विदेशबाट पठाएको रेमिटेन्स सबै मारवाडीको कब्जामा जाने। त्यसले गर्दाखेरि मैले आज अब म बाँच्छु म मर्छु मलाई थाहा छैन, म अब युद्धमा गएको मान्छे हो होइन।
हजुर
म मर्नु र बाँच्नुमा कुनै तात्विक भिन्नता छैन, मैले अघि पनि भने। तर यो व्यवस्था परिवर्तन हुनुपर्छ। र मलाई आज के फिलिङ भएको छ भने यो लडाइँ भनेको भारतमा निर्वासन बसेर चाइनामा बसेर गरेको लडाइँ होइन।
हजुर
यो लडाइँ भनेको अर्ग्यानिक लडाइँ हो। आमाको हातबाट, आमाको आशीर्वाद, 85 84 85 वर्षको आमाको हातबाट टिको लगाएर दही खाएर नेपाली नागरिकहरूलाई बचाउने यो जनविद्रोहको कार्यक्रम हो। यसमा हामी अगाडि बढ्दैछौँ।
हजुर
मलाई जहाँसम्म लाग्छ सबैजना, सबै आमाहरूको आशीर्वाद लागोस्।
हजुर
मेरो आमा एउटा प्रतिनिधि पात्र मात्रै हो।
हो
सबै विदेशमा रहने छोराछोरीहरूको आमाको पनि मलाई आशीर्वाद लागोस् भन्न चाहन्छु।
हजुर
र छिट्टै छिट्टै ती सबै छोराछोरीहरूलाई यही देशमा फर्केर काम गर्ने वातावरण, यो व्यवस्था परिवर्तन भएपछि बनोस् भन्ने आशा र अभिलाषाका साथ म अघि बढेको छु।
हजुर
म यसमा एउटा कुरा के भन्छु भने नेपाल प्रहरी, खास गरेर नेपाल प्रहरीलाई हामी जाने बाटोहरू छोडिदिनुहोस्।
हजुर
तपाईँहरू फुलीको लागि, जागिरको लागि नगर्नुहोस्। हामी जाने बाटो छोडिदिनुहोस्। हामी तपाईँहरूको जीवन, तपाईँहरूको परिवारको जीवन पनि परिवर्तन गर्न चाहन्छौँ, त्यही भन्छु।
हजुर। यो घरबाट निस्किँदै गर्दा यहाँले गम्भीर शब्द उच्चारण गर्नुभयो, म फर्केर आउँछु कि आउँदिनँ थाहा छैन भनेर भन्नुभयो।
र त्यो मलाई थाहा छैन, किनभने म लडाइँमा जाँदैछु।
हजुर
किनभने मैले भने त अघि, मैले गरिबका छोराछोरी मराएर पैसा कमाउने जनविद्रोह गरेको होइन नि। त्यो त प्रचण्ड, केपी ओलीहरू, शेरबहादुरहरूले गरे, मैले त्यो गरेको होइन। मैले आज जननायक मदन भण्डारीलाई पनि सम्झिँदै गर्दाखेरि होइन, उहाँले एउटा राजा नरहने नरहनेमा ठुलो कुरा राख्दैन, तर नेताहरू सामान्ती भयो भने त्यसको ठुलो असर पर्छ भनेको आज पऱ्यो नि त।
हजुर
राजालाई हटाएर यो स्थिति त नेताहरूले ल्याएको नि त।
हजुर।
त्यसले गर्दाखेरि सबै आमाहरूको आशीर्वाद मिलोस्, सबै चेलीबेटीहरूको आशीर्वाद मिलोस्, सबै दाजुभाइहरूको आशीर्वाद मिलोस् यो अभियानलाई मलाई भन्दै म अब अघि बढेँ। नमस्ते।
गृह प्रशासन प्रमुख जिम्मेवार छ र जसरी आज दाजुभाइ दिदीबहिनीहरू लडेका छन्।
सम्पूर्ण साथीहरू अगाडि मञ्चमा आइदिनु होला।
आएर टीका लगाएर जाने कार्यक्रम छ।
दुर्गा प्रसाई कार्यक्रममा सहभागी हुनका लागि बाहिरिनु भएको छ।
गुरु पुरोहित सँगसँगै प्रसाई घरको मूल द्वारबाट बाहिर निस्कँदै हुनुहुन्छ।
उहाँले 84 वर्षीय आमाको हातबाट
एकैछिन
यहाँ
धेर भयो नि पानी,
सगुन प्रसाद र टीका ग्रहण गरेर आन्दोलनतर्फ
गुरु अलि हाल्नु
पानी भयो धेर।
अगाडि बढ्दै हुनुहुन्छ। उहाँले हाम्रो परम्परा, सभ्यता र संस्कृति अनुसार उहाँले साइड पारेर
गुरु आउनु, हजुर आउनु। आमाहरू
ल
निस्किँदै हुनुहुन्छ। गुरु हजुर यतापट्टि बस्नुहुन्छ, यतापट्टि हजुर।
गुरु मन्त्रजनको
84 वर्षीय आमाको हातबाट टीका प्रसाद र आशीर्वाद थापेर
गुरु ल
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते।
दुर्गा प्रसाई आन्दोलनमा होमिनका लागि घरबाट निस्कँदै गर्दाको एक्सक्लुसिभ दृश्य हामीले तपाईँलाई प्रस्तुत गरेका छौँ।
दुर्गा माताले रक्षा गरून्, पाथिभराकी देवीले रक्षा गरून्, जित होस् मेरा छोराको, जय जय होस्।
आफ्नो छोराको जीत होस्,
आदिदेवको कृपा बसिरहोस्।
आदिदेवको कृपा शिरमा बसिरहेको
ल
जय जय
होस्,
यो खल्तीमा राख।
होस् भनेर आमाले आशीर्वाद
यो यो
सबैले रक्षा गरून्, भगवती माताले
दिनुभएको छ।
माता पाथिभराको शक्ति दुर्गाजीमा
सबै गरून्, पाथिभरा देवी शक्ति
के दिनुभयो सुन्दाइले,
प्रकट भएको छ।
जहिले पनि
दुर्गा माताको
के दिनुभयो?
राम्रो, जहिले राम्रो, उहिले बाबा हुने उहिले भयो भयो भयो।
राष्ट्र रोएको बेलामा राष्ट्रका सपूतहरूले हँसाउने बेला आएको छ।
आमालाई साष्टाङ्ग प्रणाम गरेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ।
यो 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 लगाइदिनु ल।
आमा, छोरालाई आशीर्वाद के छ आमा? यति बेला संसारभरबाट हजुरलाई हेरिराख्नु भएको छ होइन?
कस्तो आशीर्वाद
अब सुन्नु, यो देशको उन्नति प्रगति गर्दै लैजाओस् मेरा छोराले, सबैले भन्दा पनि सबैले
ल आमा दही खुवाइदिनु, आमा दही खुवाइदिनु।
आमा र भाउजूको हातबाट
समातेर खाए बाबा,
गुरुको हातबाट पनि
धेरै काम
ग्रहण गरेर अगाडि बढ्नु भएको छ
यो गुरुको
ल
दुर्गा प्रसाई।
हातबाट आध्यात्मिक दही किन खुवाइँदैछ? हजुरले मिडिया कर्मीहरूले पनि विचार गर्नुहोला। गुरु गोरक्षनाथले पृथ्वीनारायण शाहलाई दही खुवाएर विश्व विजयका लागि दही खुवाएको थियो र नेपाल एकीकरण भएको थियो।
धन्यवाद।
त्यही सायद हामी अहिले गर्दैछौँ।
देशले जितेको, मेरा छोराले जिते होइन, देशले जितेको।
होइन, बकासुरहरूले देश लुटे, बकासुरहरूबाट यो देशलाई उन्मुक्ति गराउन दुर्गा प्रसाईलाई दुर्गा माताको,
खाइदिए सबैलाई खुवाइदिए।
विजयी भव, विजयी भव, विजयी भव।
पाथिभरा माताको र हाम्रो आदिदेव कालाहनुको सबैको कृपा छ, आशीर्वाद छ।
विजय भव, विजय भव, विजय भव, भगवानले रक्षा गरून्।
त्यो अदृश्य हो यो कृपा चाहिँ त्यसरी बसेको।
ल अब दाइ, हामी 80 साल मङ्सिर 7 गतेको कार्यक्रममा जाँदै गर्दा तपाईँले छोरीको हातबाट सगुन ग्रहण गरेर आशीर्वाद लिएर जानुभएको थियो। आज आमाको हातबाट जाँदै हुनुहुन्छ। कसरी छोरीलाई सम्झिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ?
त्यही त मैले यो अभियानै सुरु गरेको, यो देशमा उच्च शिक्षा हासिल गर्न नपाउने छोराछोरीहरूले,
हजुर
युवाहरू विदेश पलायन हुनुपर्ने, विदेशबाट पठाएको रेमिटेन्स सबै मारवाडीको कब्जामा जाने। त्यसले गर्दाखेरि मैले आज अब म बाँच्छु म मर्छु मलाई थाहा छैन, म अब युद्धमा गएको मान्छे हो होइन, म मर्नु र बाँच्नुमा कुनै तात्विक भिन्नता छैन, मैले अघि पनि भने।
हजुर
तर यो व्यवस्था परिवर्तन हुनुपर्छ। र मलाई आज के फिलिङ भएको छ भने यो लडाइँ भनेको भारतमा निर्वासन बसेर चाइनामा बसेर गरेको लडाइँ होइन।
हजुर
यो लडाइँ भनेको अर्ग्यानिक लडाइँ हो। आमाको हातबाट, आमाको आशीर्वाद, 85 84 85 वर्षको आमाको हातबाट टिको लगाएर दही खाएर नेपाली नागरिकहरूलाई बचाउने यो जनविद्रोहको कार्यक्रम हो, यसमा हामी अगाडि बढ्दैछौँ। मलाई जहाँसम्म लाग्छ सबैजना सबै आमाहरूको आशीर्वाद लागोस्।
हजुर।
मेरो आमा एउटा प्रतिनिधि पात्र मात्रै हो।
हो।
सबै विदेशमा रहने छोराछोरीहरूको आमाको पनि मलाई आशीर्वाद लागोस् भन्न चाहन्छु र छिट्टै छिट्टै ती सबै छोराछोरीहरूलाई यही देशमा फर्केर काम गर्ने वातावरण, यो व्यवस्था परिवर्तन भएपछि बनोस् भन्ने आशा र अभिलाषाका साथ म अघि बढेको छु।
हजुर। हजुर।
म यसमा एउटा कुरा के भन्छु भने नेपाल प्रहरी, खास गरेर नेपाल प्रहरीलाई हामी जाने बाटोहरू छोडिदिनुहोस्।
हजुर।
तपाईँहरू फुलीको लागि, जागिरको लागि नगर्नुहोस्।
अह।
हामी जाने बाटो छोडिदिनुहोस्। हामी तपाईँहरूको जीवन, तपाईँहरूको परिवारको जीवन पनि परिवर्तन गर्न चाहन्छौँ, त्यही भन्छु।
हजुर। यो घरबाट निस्किँदै गर्दा यहाँले गम्भीर शब्द उच्चारण गर्नुभयो, म फर्केर आउँछु कि आउँदिनँ थाहा छैन भनेर भन्नुभयो।
र त्यो मलाई थाहा छैन, किनभने म लडाइँमा जाँदैछु।
हजुर।
किनभने मैले भने त अघि, मैले गरिबका छोराछोरी मराएर पैसा कमाउने जनविद्रोह गरेको होइन नि, त्यो त प्रचण्ड, केपी ओलीहरू, शेरबहादुरहरूले गरे, मैले त्यो गरेको होइन। मैले आज जननायक मदन भण्डारीलाई पनि सम्झिँदै गर्दाखेरि होइन, उहाँले एउटा राजा नरहने नरहनेमा ठुलो कुरा राख्दैन, तर नेताहरू सामन्ती भयो भने त्यसको ठुलो असर पर्छ भनेको आज पऱ्यो नि त।
हजुर।
राजालाई हटाएर यो स्थिति त नेताहरूले ल्याएको नि त।
हजुर।
त्यसले गर्दाखेरि सबै आमाहरूको आशीर्वाद मिलोस्, सबै चेलीबेटीहरूको आशीर्वाद मिलोस्, सबै दाजुभाइहरूको आशीर्वाद मिलोस् यो अभियानलाई मलाई भन्दै।